2044 साल यो विशेष के के सम्झिनुहुन्छ तपाईँ त्यसलाई?
हो, 44 त मेरो एउटा ह्याट्रिक इयर हो। तपाईँले ठ्याक्कै सुरुमा 44 भन्नु
होइन, यो 44 तपाईँ जस्तो तपाईँसँग त म विभिन्न देश गएको छु कार्यक्रममा होइन, दाजुभाइ पुरा रमाइलो गर्दै होइन, इन्जोय गर्दै विभिन्न देश गएका छौँ।
हो। हो
इजिप्टको बेग्लै कथा छ, थाइल्यान्डका बेग्लै कथा छन् होइन, दुबईको त पहिलोचोटि तपाईँ र म दुबई उसको हाम्रो राजी, त्यसै गरेर चाहिँ अर्को भाइ थियो नि, त्यसको अवार्ड कार्यक्रममा हामी जाँदाखेरि त्यहाँबाट तपाईँ र मेरो हिमचिम बढेको नि त होइन।
हो हो, एकदम एकदम।
त्यो अवार्ड पाइयो, तपाईँले बेस्ट गायक वरिष्ठ उसमा चाहिँ पाउनुभयो, मैले बिरानो मायाबाट फिल्मबाट पाएँ होइन। अनि 44 सालमा किन भनेको भने तपाईँको त्यो एकदमै ठिकै जागिर पनि त्यही महिना त्यही वर्ष पाउनुभयो होइन। त्यस पछाडि त्यही वर्ष तपाईँको चाहिँ गीत रेकर्ड भयो रेडियो नेपालमा होइन।
यस, हो
अनि त्यही वर्ष तपाईँको चाहिँ विवाह पनि भयो।
हो, सबै कुरा जीवनको महत्त्वपूर्ण कुराहरू 2044 सालमा भयो होइन।
हजुर हजुर। तपाईँको गाउँलाई सम्झौँ न एकचोटि, बाल्यकाल तपाईँ पहाडमा जन्मिनुभयो, मधेसमा गएर बस्नुभयो, फेरि काठमाडौँ आउनुभयो, जागिर खानुभयो, विभिन्न जिल्ला पुग्नुभयो नि तपाईँ त होइन।
हजुर हजुर,
अनि त्यो गाउँको सानोको बेला क्या?
म चाहिँ अब खोटाङमा जन्मेँ, सिम्पानीमा।
हजुर हजुर
अनि सिम्पानीमा जन्मिएपछि नै अलिअलि टुकुर टुकुर हिँड्दाखेरि हिँडेँ होइन।
हजुर।
त्यो जे होस् अब 4-5 वर्ष भइसकेपछि चाहिँ सिठी 4-5 वर्षमै सिठी बजाउने क्या। ल हेर्नुहोस्, अब कसरी बजाएँ के गरी बजाएँ त्यो आएन होइन।
के को सिटी हो त्यो चाहिँ कस्तो?
सिठी यो सिठी
त्यो अलिअलि अलिअलि गुनगुनाउँदा त्यो एउटा कुनै गीत क्या, एउटा पहाडी गीत क्या?
यस्तो टाइपको होइन। भने अब कसरी बज्यो, अब त्यो त्यतिखेरै बज्यो क्या। त्यो भन्न खोजेको के हुन्छ भने यो सङ्गीतबाट, सङ्गीतको एउटा चाहिँ नि बीजारोपण जस्तो क्या।
हजुर।
यो सङ्गीत यसको भित्रपट्टि केही सङ्गीत छ भन्ने कुरा। यो सङ्गीत भन्ने कुरा चाहिँ सिकेर मात्रै हुँदैन क्या, आफूमा पनि केही हुनु पऱ्यो, गड गिफ्ट हुनुपर्छ, अनि त्यसलाई माझ्नलाई सिक्नु पऱ्यो। त्यस कारणले म होइन त्यतिखेर त्यो सोच भन्दा पनि त्यतिखेर थाहा थिएन नि त होइन, बजाउँथ्यो।
बच्चैदेखि सोचो तपाईँको गायक बन्ने चाहिँ होइन? स्कुल पढ्दा त गाउनुहुन्थ्यो होला नि त।
अनि त्यसपछि स्कुल पढ्दाखेरि त अनि म त अनि विराटनगरमा आएँ।
हजुर
अनि विराटनगरमा 2 क्लास 3 क्लास 4 क्लास पढेँ होइन।
हजुर।
अब 4 क्लास पढ्दाखेरि त म सरस्वती पूजामा सबै स्कुलमा हिन्दी गीत गाएर हिँड्थेँ 4 क्लासमै।
ए तराईमा त प्रायः हिन्दी गीतहरू बढी हुन्छ नि होइन?
सरस्वती पूजामा किनभने नि बुनिया र भुजिया खान पाइन्थ्यो होइन, खानाको लागि गाउने क्या हो।
त्यो खानाको लागि सुरु गरियो होइन, पछि गायक हुनलाई रहेछ है।
अनि गाउने सबै साथी 10-15 जना केटाहरू साथीहरू सब पछि पछि हिँड्ने क्या, किनभने उनीहरूले पनि खान पाउँथ्यो नि त है।
हो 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 हो।
त्यस्तो रमाइलो गरी बाल्यकाल बित्यो। अनि त्यस पछाडि एसएलसी दिएर विराटनगरको मोरङ कलेजसम्म मैले जनता स्कुलमा, जनता नमुना स्कुलमा एसएलसी दिएर पास भएर विराटनगरमा, अनि महेन्द्र मोरङ कलेजमा पढेर अनि बिए पास गरेपछि अनि डिग्री पढ्न यहाँ आएको म काठमाडौँ।
विराटनगरको? ए काठमाडौँ आउनुभयो।
अनि हजुर,
जागिर चाहिँ कतै उतैबाट खानुभयो कि यता काठमाडौँ आएर खानु?
अनि यहाँ आएर यहाँबाट अनि जाँच साँच दिनु पऱ्यो, धेरै ठाउँमा जाँच दिएँ।
हजुर
अनि धेरै ठाउँमा जाँच दिएँ, कति ठाउँमा रिटर्नमा पास भएँ होइन।
हजुर।
अब यो सिभिल एभिएसनमा चाहिँ रिटर्नमा पास भएपछि अनि अब इन्टरभ्यू थियो, इन्टरभ्यूमा भिनाजु पनि त्यहाँको चिफ हुनुहुन्थ्यो। ल बाउ भइहाल्छ तिम्रो भन्नु हो। अनि रातो बत्ती बालेर बिजुलीमा राति गिटार बजाएर ए डिस्को गऱ्यो, पास हुने भयो, जागिर खानु पाइने भयो भनेको भोलि नामै निक्लिएन है। इन्टरभ्यूमा फेल। त्यहाँ एकजना मन्त्रीजीको सालाले पाउनु भएछ, उहाँको सालाले पाउनु भयो, मन्त्रीले पाउनु भयो।
उहाँको सालोले पाउनुभयो, तपाईँले पाउनु भएन।
अनि त्यस कारणले त्यस्तै भयो। पछि जाँच धेरै ठाउँमा दिइयो। अनि नेपाल आयल निगममा सुर्खेतमा गएर जाँच दिएर अनि त्यहाँ पास भएपछि अनि
44 सालमा है जागिर खानुभयो। जागिर पहिला खानुभयो कि बिहे पहिला गर्नुभएको तपाईँले त्यो बेला?
त्यो जागिर पहिला खाएको होइन।
के हो कुरो, जागिर खाएर चाहिँ बिहे गर्नुभयो है?
जागिर खाएको त्यतिखेर चाहिँ त्यो जागिर खाँदाखेरि चाहिँ अझै म त्यो बिहा गर्दाखेरि चाहिँ अझै अस्थायी थिएँ, बुझ्नु भएन।
ए
जुन दिन हाजिर गरेर त्यसको पैसा पाउने, अफिस गएर पनि पैसा नपाउने क्या, त्यस्तो मात्र थिएँ। 44मै थियो सुरुमा।
हजुर।
अनि त बिहा भएपछि अनि पछि पर्मानेन्ट भएको त्यस्तो भयो।
अब रेडियो नेपालकोतिर जाउँ त।
हजुर,
तपाईँको मैले पनि धेरै वर्ष रेडियो नेपालमा काम गरेँ होइन, नाटक साटकतिर।
हो।
रेडियो नेपालमा 44 सालमा जुन बेला तपाईँ जाँदाखेरि चाहिँ को को हुनुहुन्थ्यो त्यतिखेर? त्यो
त्यतिखेर त अब नातिगाती दाईहरू, नारायण गोपाल दाई, तारादेवी दिदी, सबै वरिष्ठ मान्छेहरू, सबै शिवशङ्कर होइन, कस्तो भयो नातिगाती दाईले पनि त्यो पाउनु हुँदैन, त्यसै पाएको त 3 महिना 4 महिना 3 महिना त्यो सिएससी चप्पल यत्रो मोटो मोटो चप्पल लगाएर जाइन्थ्यो, टक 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 भएर होइन।
सबै त्यतिखेर हुनुहुन्थ्यो है। त्यस्तो बेलामा तपाईँले भोइस पास गर्नुभयो त्यो बेलामा, उस्तैले त पाउँदैन थियो नि त है, त्यो भित्र जानु सक्यो। हजुर।
अनि त्यहाँबाट अब कोमल ओली पनि त्यतिखेर जानुहुन्थ्यो, धेरै साथीहरू थियो।
भूपेन्द्र रायमाझीजी पनि त्यहीँ हुनुहुन्थ्यो। हामी चाहिँ भनौँ न अब रुम पार्टनरै हो।
ए गोविन्द दाइसँग।
अनि त्यस्तो भएर अनि नातिका जाएर डेट निकाल्नै गाह्रो थियो, पास हुनु त परको कुरा हो। 2 महिना 3 महिनापछि बल्ल नाम निक्ल्यो।
हजुर।
अनि नाम निक्लेपछि त्यो दिन भोइस टेस्ट दिँदा पास भएको
त्यो 44 सालमा तपाईँले गीत निकाल्नुभयो, 45 सालमा तपाईँको म्युजिक भिडियो भयो होइन, एक वर्ष पछाडि भयो होइन?
हो। यस, एकदम हो।
सुरुको त्यो बेलाको अलिकति देऊ न दनक।
त्यो म हेर्नु तपाईँको आजको यो प्रोग्राम, तपाईँको प्रोग्राम होइन, यो प्रोग्राम होइन, अनि पहिलो एपिसोड भएर म आउँछु पनि एकदमै कौतूहलता, पहिलोमा मलाई बोलाउनु भयो भनेर तपाईँ लगायत हाम्रो यो सबै टिमलाई सम्झेँ होइन।
होइन, तपाईँ बिमारी हुँदा हुँदै मैले तपाईँलाई बोलाएको हो। हो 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 हो। हजुर।
अब मैले कुनै हातले पनि जानु पाउँछ भएन
यो अलिकति यो ग्रिन टी, यो बगान अर्ग्यानिक ग्रिन टी खाएपछि अनि सब खुल्छ क्या।
होइन। यो लाली गुराँस ग्रिन टी पनि खाउँ है।
मैले यो पहिलोचोटि खाँदैछु कि यो लाली गुराँस ग्रिन टी के, एकदमै यो बगानले चाहिँ खतरै ल्याएछ।
मैले पनि पहिलो खाएको, म अरू पनि ग्रिन टी खाने, तर यो यसको मजा लाग्यो मलाई, किनभने अलिक रिलिफ पनि भइरहेको छ कि।
हजुर।
अनि त्यो गीत गाएँ त्यतिखेर, सजाइदियौ जिन्दगी नै मेरो, सजाइदियौ जिन्दगी नै मेरो, अब साथ देऊ जीवन साथी बनी। यो मैले लेखेको, भूपेन्द्र रायमाझीले सङ्गीत दिनुभएको थियो। अनि
त्यो बेलामा भित्रै रेकर्ड हुन्थ्यो कि बाहिर हुन्थ्यो त? रेकर्ड भित्रै हुन्थ्यो है गीतहरू?
भित्रै हुन्थ्यो। अनि फेरि कस्तो भने नि, अब त्यो लाइभ रेकर्ड होइन, अब बिहान 8 बजे 9 बजीदेखि गएर बस्यो, अनि एउटालाई मोटरसाइकलमा आउँछु भन्छ, अर्को केमा आउँछु भन्छ, अनि एउटाले बिगार्छ, फेरि सुरुदेखि गऱ्यो होइन।
त्यो बेला त त्यस्तै थियो नि होइन दाइ?
अनि दुईजनाले एउटै मान्छेले 3पल्ट बिगारिदियो भने अर्कोलाई रिस उठ्छ, ऊ चिया खान हिँडिदिन्थ्यो होइन।
त्यो दिन क्यान्सल
कान्छो हुँदैन, फर्किनु पऱ्यो नि, त्यो चिया खाएर आउँछ, अनि फेरि त्यस्तो हुन्थ्यो, बल्ल बल्ल जे दिनभरिमा रेकर्ड हुन्थ्यो सबै लाइभ।
आएपछि मात्रै। नेपाल आयल निगम 30 वर्षसम्म हाँक्नुभयो तपाईँले है, निर्देशक भएरै।
र 32 वर्षसम्म होइन, निर्देशक भएर त अब 5-6 वर्ष भयो, तर त्यो बेलादेखि नै अनि चलाएँ।
हो हो हो। पछि पछि अन्तिममा त निर्देशक हुनुभयो।
अब म होइन, यो गीत गाउँदाखेरि भन्दाखेरि पनि तपाईँलाई नि यो सङ्गीतको कस्तो फाइदा हुँदो रहेछ भने, जस्तो इन्डियन आइडलमा बम्बईतिर मिटिङहरू भयो होइन, अब कति कति एग्रिमेन्टमा जाइन्थ्यो डाइरेक्टर भएपछि, त्यतिखेर चाहिँ त्यो बेलुका चाहिँ तिनीहरूको पार्टीमा गीत सित गाएपछि नि अलि हेर्ने दृष्टिकोणै बेग्लै पर्ने क्या, ओहो पोखरेलजी आगे भन्ने ओर्ने, अनि अफिसियल भन्दा पनि एउटा म्युजिकल थ्रुबाट अनि त्यस्तो तरिकाले हिन्दी गीतहरू गाइदिन्थेँ नि त।
जागिर खाँदै यता गीत गाउँदै। हजुर। अन्त तपाईँको धेरैले भन्थ्यो क्या, जस्तो त्यो सर्टेजहरू भयो भने होइन तेलको, तपाईँलाई फोन नेपालको धेरै कलाकारले फोन गऱ्यो अरे भन्ने मैले सुनेको थिएँ कि दाइ, गर्थे
ए किन नभन्नु,
अनि पठाइदिनु हुन्थ्यो?
अब दिनु पऱ्यो नि त। सर्टेजको बेलामा पत्रकार कलाकार चिनेको साथीभाइ सबै एउटा, म अहिले यसो हेर्छु कि अहिले आयल निगम हेर्छु है, अब के छ कि छैन कसैलाई थाहै छैन, तेल आउँछ बेच्छ केही मतलब होइन।
थाहा छैन, त्यही त
म चाहिँ कस्तो टाइममा पऱ्यो भने नाकाबन्दीको बेलामा मार्केटिङ डाइरेक्टर भएपछि त एउटा ठुलो भयो नि होइन।
हो।
अनि त्यतिखेर चाहिँ जे होस् मैले सहयोग गर्न पाएँ होइन, अनि सबैले चिनजान पनि भयो। त्यसको फलस्वरूप आज मलाई एकदमै राम्रो भइरहेछ होइन।
हो नि, हामी पनि सुन्थ्यौँ क्या, आयल निगममा चाहिँ यस्तो दाइ हुनुहुन्छ अरे, सहयोग गर्छन् अरे, कलाकार छन् अरे होइन, गायक अरे होइन।
पैसा दिएर 5 लिटर पेट्रोल, पैसा दिने होइन, पैसा दिएर 5 लिटर पेट्रोल दिनलाई के किन कोही यो पम्पबाट भन्नुभयो नभए अर्कोबाट अर्कोबाट होइन।
हजुर त्यही त।
त्यो तरिकाले अब कति फिल्मको सुटिङ गरिदिएँ, पोखरामा जाँदाखेरि 10वटा फिल्म 15वटा फिल्महरू आयो, डिजेलहरू दिनु पऱ्यो। भुवन केसीजीको फिल्मको डिजेल दिएर मैले पनि गराएको होइन। त्यस कारणले यी सबै कुराहरू म फिल्मको लाइनमा पनि मैले त्यहाँ बसेर सहयोग गरेको।
त्यो सङ्गीत बुझेको व्यक्ति भएर सङ्गीतको क्षेत्र भएकोले माया लागेको होला है दाइ, नत्र अरूले त त्यस्तो गर्दैन है, मतलब गर्दैन।
यस मतलब हुँदैन नि, मतलब हुँदैन, सही कुरा भन्नु मैले त्यो चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ
दाइ एउटा नि हाँस उठ्दो कुरो क्या, अब हो कि होइन होइन, तपाईँ जस्तो मिस नेपाल छन् नि, जति पनि नेपालको मिस नेपाल पहिला पहिला भए, अहिले त तपाईँले अलिकति कमै काम छानेर मात्रै काम गर्नुहुन्छ, छानेर मात्रै काम गर्नुहुन्छ होइन।
के भन्नु अब त होइन, अब त बेला पनि धेरै हो।
अनि मिस नेपालहरूलाई चाहिँ म्युजिक भिडियो र त्यतितिर म्युजिक भिडियो फिल्मतिर त्यति मिस नेपालहरू त्यतातिर थिएन नि त पहिला होइन, तर तपाईँले चाहिँ सुरुमा इन्ट्री गराउनु भयो भन्ने कुरो थियो क्या सुन्दाखेरि, कहाँ जम्मैतिरबाट कुरा आउँछ छ, अनि मैले कतिवटा कार्यक्रममा तपाईँलाई पनि भनेको छु होइन।
कुरा थियो कि छ नि त।
अनि यो चाहिँ वास्तवमा तपाईँबाट खोल्न खोजेको के हो कुरो कस्तो भने हो त, पहिलो तपाईँले ल्याउनु भयो यसमा?
के कस्तो कुरा सुन्नु न, मिस नेपाल र हिरोइनहरू होइन, यो हिरोइनहरू भन्ने कस्तो भने म्युजिक भिडियो भनेको काम नलाग्ने, बुझ्नुभयो?
हजुर हजुर हजुर।
यो सानो पर्दा, यसमा खेल्नु हुँदैन, हामी हिरोइनबाट खतमै हुन्छौँ, हामी हिरोइनै हुँदैनौँ हामी भने जस्तो प्राउड फिल गर्ने क्या आफूलाई, बुझ्नुभयो क्या त?
हो।
त्यस कारणले मैले चाहिँ के गरेँ भने यो पनि सानो पर्दा हो, तपाईँहरू खेल्ने ठुलो पर्दा, यो सानो पर्दा, आखिर एउटै हो नि यो त।
उस्तै हो नि भनेपछि त्यस्तो गयो। अब पछि चिन्जान पनि हुन थाल्यो। अनि धेरै हिरोइनलाई अब जो अब अरुणिमा लम्साल सुरुदेखि अब अहिले म यहाँ रिमा विश्वकर्माजीसँग यताउता अब धेरै भनौँ 24वटा 25वटा हिरोइन भयो होला।
25वटा
मिस नेपाल हिरोइन गरेर 25 जना भयो, भयो होइन।
25जनालाई तपाईँले खेलाउनु।
अनि आखिर लास्टमा के भयो भने यो अस्ति यो जुन कोरोनाको बेलामा फिल्महरू बनेन नि होइन, तर म्युजिक भिडियोहरू 2 4 5वटा 10वटा 15वटा बने।
हो हो भने
यसले गर्दाखेरि चाहिँ त्यो हिरोइनहरू पनि म्युजिक भिडियोमा खेल्नुभयो क्या है।
हो हो
त्यस कारणले अब अहिले चाहिँ उहाँहरूले देख्नुभयो कि यो फिल्म र यो सानो पर्दा एउटै रहेछ भन्ने कुरा, टिभी पनि एउटै रहेछ भन्ने कुरा, अझै यसमा बढी लोकप्रिय हुन्छ भन्ने कुरो थाहा भयो क्या होइन।
हो हो त।
फिल्म त सबैले हेर्दैन नि, टिभी त सबैले हेर्छ।
अनि तपाईँले पहिलो प्रस्ताव राख्दाखेरि चाहिँ के इन्कारै गरे कि खास के खेल्दिनँ भने?
अनि धेरैले इन्कार गरे। होइन, मैले भने त सानो पर्दामा हामी खेल्दैनौँ हो, दाइ नगर्नु, यस्तो नगर्नु, पछि खेलिएछ भने खेलाउँला भने। अनि
अनि जति पैसा माग्छु दिन्छु तर खेल्नुपर्छ भन्नुहुन्थ्यो अरे नि तपाईँले, हो हो?
त्यो कहाँ हुन्छ, त्यस्तो कहाँ हुन्छ, म फिल्म बनाउने मान्छे हो र होइन, त्यस्तो कहाँ हुन्छ।
होइन, त्यो मैले सुनेको क्या दाइ, होइन तिमी खेल्नुपर्छ बहिनी हो होइन?
त्यो मैले चिन्ने क्या, फेरि चिनेँ जस्तो अब सुमिना घिमिरेसँग सुर्खेतमा सानो हुँदाखेरि नै हो, सुर्खेत महोत्सवमा भेट भयो।
हजुर
अनि तिमीलाई उयो फकाइदिएँ मैले होइन, ल मैले यसो यसो गर्नुपर्छ, म अहिले पोखरामा छु, अनि सौरामा फिल्म एउटा म्युजिक भिडियो बनाउनु पर्छ भनेर अनि त्यहाँ बोलाएँ, यहाँबाट टिम गएँ होइन। अनि उहाँहरू म गएँ, अनि सुमिना घिमिरेजीले त्यहाँ खेल्नुभयो है। तर साह्रै चाहिँ एउटा याद दिलाउने पानी, भयङ्कर पानी परिरहेको थियो।
हजुर
पानी परेर अब सुटिङ नहुने जस्तो भइसक्यो। अनि तर पनि सुमिना घिमिरे र हरि हाम्रो हुमागाई भाइ धेरै नै क्रिएटिभ मान्छे हो।
होमा गएँ
अनि उनीहरूले पानी परेको, ल पानी परेकै बेलामा हामी चाहिँ सुटिङ गरौँ भन्नुभयो, बुझ्नुभयो।
त्यही बेलामा।
अनि पानी परेकै बेलामा सुटिङ गर्दाखेरि त्यसको प्रोडक्सन राम्रो आयो क्या, अनि त्यो एकदम राम्रो भयो, त्यो पनि गर्नुभयो। भनेपछि हिरोइनहरू पनि एउटा जे होस् काममा, भोलि काठमाडौँमा सुटिङ थियो तर त्यही दिन सकिदिनु भयो क्या, त्यस्तो एउटा कामको लागि चाहिँ उहाँले गर्नुभयो। म एकदम त्यसमा एकदम म त ढुरुक्कै रोएको थिएँ क्यान्सल हुने भयो भनेर क्या।
कुन ठाउँमा हुँदै थियो त्यो सुटिङ?
सौराहाबाट काठमाडौँ आउनु पऱ्यो उहाँको भोलि फिल्मको सुटिङ, त्यो दिन भएन भने त अनि क्यान्सल भयो।
चौरामा। हजुर हो हो हो
त्यस्तोहरू बेला गरियो होइन, त्यस्तो होइन, अब सबैलाई खेलाइयो। अब एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, चारवटा भयो कि, अनि म पनि अझ हौसिएँ क्या, ए 10, 15, 20वटा किन नबनाउने भनेर यस्तो त्यस्तो हुँदा हुँदै राम्रो राम्रो भनेको छ।
त हो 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 हो। अनि मैले चाहिँ सबै ठिक लाग्थ्यो, अनि दाजुको एउटा कुरा चाहिँ मलाई ठिक लाग्दैन थियो क्या, कस्तो भने आफै खेलिदिनुहुन्थ्यो कि तपाईँ होइन? अनि मेरो चाहिँ के काम जस्तो लाग्यो कि मलाई।
ए
तपाईँले दुबईमा पनि सुटिङ गर्नुभयो नि त्यो मरुभूमिमा, दामी गीत छ नि त्यो त है।
म दुबईमा पनि गरेँ है, दुबईमा पनि गरेको थिएँ है, गएको बेलामा मैले त्यहाँ पनि गरेँ कि।
राम्रो।
आफै खेल्ने भनेको त मिल्नु पऱ्यो है, अब त्यो हिरोइनहरूसँग चाहिँ ठ्याक्क मिल्ने। अब अहिले चाहिँ अलि टिकटकका अलि मैले खेलेँ होइन, अनि अर्को पनि एउटा बनाएँ है।
तपाईँले अहिले उषालाई पनि लिएर एउटा खेल्नु भएको छ त? हजुर।
बनाउँदाखेरि अब चाहिँ अब नखेल्ने होला, अब केटाहरूलाई नै गरौँ न, अब तपाईँको पालि पनि आउँछ, अब आउने भयो।
तपाईँ बसिरहेको बेलामा होइन, यसरी बसिरहनु भएको हुन्छ, अब पत्रिका पढेर अब उषालाई चाहिँ घुमाउनु तपाईँले आफ्नो प्यारीलाई लैजा लैजा भने चाहिँ अब तपाईँ जाउँला नि त होइन, केही कमाउला केही गरौँला होइन, केही केही हुनु पऱ्यो भनेर उसले भन्दाखेरि तपाईँले दिनु नसक्दाखेरि ऊ चाहिँ फन्केर हिँडेको ती भर्खर मैले त्यो म्युजिक भिडियो हेरेको थिएँ कि त होइन, मजा लाग्यो त्यस्तोहरू। अब जिन्दगी जस्तो सङ्गीततिर फर्क्यौँ है, अलिकति फर्क्यौँ न त। अब सङ्गीत तपाईँले धेरै गीत गाउनुभयो है दाजु, 200 वटा भन्दा बढी गीत गाउनुभयो होइन, थुप्रो गाउनुभयो नि त।
200 जति गाएँ।
तपाईँले धेरै सङ्गीतकारहरूसँग पनि काम गर्नुभयो होइन, धेरै रचनाकारसँग काम गर्नुभयो। त्यस्तो क्षणहरू छन् कुनै गीत तेरो म गर्दिनँ अथवा तेरो गीत पाएर कस्तो खुसी लाग्यो, यस्ता कुराहरू कुनै कसैले छन् त्यस्ता कुराहरू कसैले जस्तो सङ्गीतकारहरूले अथवा ढिलो गरेका होइन त्यस्ता?
त्यस्तो त्यस्तो चाहिँ अब जे होस्, अब सङ्गीत गीतहरू हेऱ्यो होइन, अनि प्र्याक्टिस गऱ्यो, सङ्गीतकार गऱ्यो, त्यसमा सबै एउटा सहमतिमै त्यस्तो खालको राम्रो छ, त्यस्तो छैन। तर म्युजिक भिडियोमा चाहिँ जस्तो अब हाम्रो के अरे हिरोइन हुनुहुन्छ नि, अहिले अघि मैले गर्नुपर्छ होला है।
भइहाल्छ नि भन्नु न, एकजना हुनुहुन्छ
त्यस्तो चाहिँ कस्तो कस्तो हुन्छ भने कति हिरोइनहरूले चाहिँ बल्ल हामी हिरोइन भयौँ भन्छ क्या, किनभने मैले हिरोइन मात्रै खेलाउने होइन, अनि उहाँले पनि खेलेपछि अब चाहिँ हामी सीताराम दाइकोमा खेलेपछि हिरोइन भयो भन्ने खालको पनि कुराहरू आयो क्या। भन है, भन है, भन है, त्यस्तो चाहिँ भयो।
भनेपछि उनीहरू खुसी भए।
म्युजिकमा चाहिँ अब ठिकै छ, त्यस्तो खासको त्यस्तो कुनै त्यस्तो स्मरणीय चाहिँ छैन।
अब हामी सङ्गीत क्षेत्रको मान्छे, फिल्म क्षेत्रको मान्छे होइन, ए त्यो सानो नि त्यो बेला जुन कलेज पढ्नुहुन्थ्यो नि, त्यसमा यसो लभ भन्छ नि, माया प्रेम कुनै केटीप्रति, त्यस्तो तपाईँ त्यस्तो के थियो तपाईँको? थियो कि?
होइन, कलेजमा पढ्ने बेलामा चाहिँ जस्तो काठमाडौँमा चाहिँ थियो है।
ए
कलेजमा पढ्दाखेरि खासै त्यति थिएन, काठमाडौँमा चाहिँ तपाईँलाई थियो। हेर्नुहोस्, तपाईँले कुरा निकाल्नु भयो है,
होइन, दिदीले त त्यो फरक पर्दैन, दिदीले सुन्नुभयो भने कार्यक्रम हेर्दा पनि केही, किनभने त्यो बेलाका कुराहरू कोट्याउनु त मजा आउँछ नि हौ, मलाई पनि बडो मजा लाग्छ क्या त्यो कुराहरू।
ए फरक हुँदा ए हो त्यो सुन्नु न, त्यो चाहिँ कस्तो भने अब आयल निगममा हामी काम गर्दा त्यो सडक विभाग भवन विभागमा नि एकजना केटी थिइन् क्या, बुझ्नु भएन, मैती देवीकी थिइन्, बुझ्नुभयो।
जागिरे नै जागिरे नै एकजना
त्यो केटी त्यहाँ मैती देवीबाट त्यो सडक भौतिक विभाग सडक विभागसम्म पुगुन्जेलसम्म नि 20 जनाले हेर्ने, अनि हाम्रो आयल निगमबाट माथिबाट सबैले हेर्ने,
त्यति राम्री
बुझ्नु हो, त्यस्तो राम्री। त्यो बाटो हिँड्दाखेरि साराले हेर्ने, माथिबाट झ्यालबाट झ्यालबाट हेर्ने है।
है।
पछिबाट मैले फकाइदिएँ,
ल
किनभने मैती देवीमा त्यसको मुहानमै बसिदिन्थेँ गेटमा, अनि टक्क निक्लिने बेलामा सँगै निक्लियो।
ए
अनि त्यो सिंहदरबार पछाडिपट्टि त्यो सिस्नो घारी क्या, सबै त्यो सिस्नो घारीले पोल्थ्यो कि, हो त, पर्खालमा सिस्नो घारी थियो एकदम पोल्ने।
पछाडि भन्ने यो अनमनगरतिरको साइडमा ए
अनि त्यही सिस्नोमा त्यो सुरुवाल गर्दै गर्दै गएँ। अनि त्यतिखेर हो उसलाई चाहिँ अनि भेटेर त्यसलाई चाहिँ मैले फकाइदिएँ। फकाएपछि अनि डुलाउन लगेँ सादा बसमा पाटन कृष्ण मन्दिर गोकर्ण
सबलाई सुनाउनु भयो होला तपाईँले केटा हो।
है, सबैलाई थाहा लाग्यो। पछि बिहा भयो, बिहा भएपछि त्यहाँदेखि श्रीमतीसँग सिंहदरबार देखाउन ल्याएको, अनि ऊ पनि यताबाट आउँदै रहेछ, म त श्रीमती छोडेर चाहिँ त्यो सिंहदरबारको भित्रपट्टि पुल मुनि भागेँ।
जम्का भेट हुँदा, जम्का भेट हुँदा
हो उता आएको देखेर बुझ्नु भयो नि
थाहा दिनु भएको थिएन दिदीलाई बिहे गरेको? थाहा दिनु भएको थिएन?
थाहा बिहा गरेको त थाहा कसलाई थाहा थिएन।
होइन, दिदीसँग बिहा गरेको चाहिँ उसलाई चाहिँ थाहा दिनु भएको थिएन। अनि ओहो हो हो हो
अनि त्यहाँ भागेँ म त, श्रीमती छोडेर भागेको। अनि त्यो पनि आयो उता कुरा कहाँ भागेको हो होइन, त्यसो त्यहाँ समोसा थियो, समोसा खाएर आएको। त्यस्तो रमाइलो भएको थियो।
ओहो हो।
पछि घरमा भने यस्तो यस्तो
तपाईँ त अब शरीर पनि अहिले पो आएर अलिकति भुँडी पाटापुट्ट तपाईँको होइन, नत्र भने स्टिल बडी होला नि तपाईँ त, ह्यान्डसम आमामा होइन।
होइन, अब बढी ठिक छ, होइन ठिक छ।
साँच्चै हो, साँच्चै अहिले तपाईँको उमेर नि, तपाईँको उमेर भनौँ भने नि त भन्दिनँ, मलाई थाहा छ होइन, यो उमेर भनौँ भने नि मान्छे पत्याउँदैन क्या त तपाईँको, अँ पत्याउँदैन।
त्यो भन्नै भन्नै पर्छ।
त्यस कारणले गर्दा तपाईँ यति फिटमा हुनुहुन्छ कि म छक्कै पर्छु क्या।
कस्तो भने आइलिङबाट रिटायर हुन्छ 58 वर्षमा।
हजुर,
अब कति वर्ष भयो, 1 वर्ष भयो कि 2 वर्ष भयो, कति वर्ष भयो, त्यो छोडिदिनु तपाईँ सब कुराहरू।
अब साँच्चै भन्नुपर्दा उस्तै त गाउँमा त लट्ठी टेक्ने पनि हुन सक्छन् तपाईँको उमेरको, सिधै कुरा।
तर
मैले बसु दिदीलाई नि, बसु दिदी जस्तो हामी थाइल्यान्डमा कार्यक्रम गर्न गइयो होइन, बसु दिदी हामीभन्दा कति छिटो है, 74 वर्षको उमेरको दिदी है, तर हामीभन्दा छिटो क्या, एकदम छिटो हिँड्ने होइन, मरा ठेउके मरा छिटो आओ तिमीहरू भन्ने होइन, टक्क पेन्ट लाउँदा पनि टक्क आमामामा।
हो बा हो
अब मेरो आमा 68 वर्षको हुनुहुन्छ, हँ हँ कान्छा भन्नुहुन्छ, एउटा कुरो नि। भनेपछि मेन्टेन कस्तो गरेको मैले तपाईँको देख्छु कि होइन, अर्को भरत दाई हुनुहुन्छ होइन, कस्तो मेन्टेन गर्ने होइन।
सही भयो। हो
त्यस कारण तपाईँहरूलाई देखेर एकदम मलाई चाहिँ त्यो
त्यो अहिले यो एज पनि फ्याक्टर पनि बढ्यो क्या। नेपाल सरकारले नि अहिले अब कति 71 वर्ष औसत आयु बनाइदियो। अनि अहिले मान्छेहरू पनि त्यही किसिमको अब मर्निङ वाक गर्नुपर्छ, धेरै चिल्लो सिल्लो खानु हुँदैन, यहाँ उहाँ गर्नु हुँदैन भने धेरै मेन्टेन गर। तपाईँ पनि 75 वर्षसम्म यस्तै हुनुहुन्छ, बुझ्नु हो। तपाईँ मेन्टेन चाहिँ गर्नु पऱ्यो, मेन्टेन पनि गर्नु पऱ्यो होइन।
मेन्टेन चाहिँ गर्नु पऱ्यो।
अब बेलुका धेरै लेट नाइट गर्नु हुँदैन है, बिहान चाँडै उठ्नु पऱ्यो। अब म पशुपतिमा माथि गुहेश्वरी डाँडा चढेर अब मर्निङ वाक गरेर घर आउँछु है। अब यो सब अलिकति मिहिनेत त गर्नुपर्छ। अब तपाईँहरू जिम गर्नुहुन्छ, अब म जिम सिम गर्दिनँ, मलाई मर्निङ वाकै मनपर्छ।
जिम त होइन, खानेकुरा त हो नि त है, खानेकुरा
मलाई त मर्निङ वाकै मनपर्छ क्या, आफूलाई पनि मन पर्नु पऱ्यो नि, मजा आउँछ मलाई।
हो। होइन, एउटा तपाईँ नेपाली साङ्गीतिक इतिहासको एउटा वरिष्ठ गायक मात्रै नभएर एउटा तपाईँलाई देखेर धेरैले सोच्नुपर्छ क्या, यो फिटनेसको रूपमा पनि क्या धेरैले सोच्नुपर्छ।
हजुर
अनि जस्तो दाइ कोही कोही बेला हुन्छ कि मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ कि हुँदैन, यो गीत मैले गाउन पाएको भए हुन्थ्यो भन्ने कुनै छन् गीतहरू हुन्छ नि, जस्तो सुन्छौँ नि हिन्दी गीत, नेपाली गीतहरू होइन, अनि यो चाहिँ मैले गीत गाउन पाएको भए कस्तो हुन्थ्यो होला भन्ने हो
धेरै छन्, हुन्छ नि त्यस्तो गीतहरू। कुमार सानुको गीतहरू भयो, हाम्रो अब यहाँ नेपालकै अब नारायण दाईहरूको कस्ता कस्ता गीतहरू छन् है।
है, हामीले मैले चाहिँ गाउन पाएको भए है त्यो बेला भनेरलाई
है बेला थियो नि त होइन, त्यतिखेर अलिक बढी ध्यान दिइनँ क्या मैले।
थियो त। अनि
म जागिरमा धेरै लागेँ क्या, समस्या त्यो भयो।
जागिरतिर ए
जागिरमा अब कहिले कहाँ पोस्टिङ हुन्छ, कहिले नेपालगञ्ज, कहिले धनगढी, कहिले विराटनगर होइन। यसले गर्दाखेरि पनि अलिकति मलाई ब्रेक भयो।
तपाईँको एउटा साथी हुनुहुन्थ्यो कि, मैले भेटेको थिएँ, नाम चाहिँ मैले अहिले उ गरेँ, सीतारामले बहुत मोज गर भने क्या उसले, के के मोज गर थाहा छैन मलाई होइन।
है
तपाईँ विभिन्न ठाउँमा जानुहुन्थ्यो होइन, के चाहिँ मोज गर्नुभयो त है सोधौँ न अब।
त्यो कस्तो होइन, त्यो कस्तो किसिमको मान्छे हो त्यसमा भर पर्छ क्या।
हो ती रमाइला ठाउँ छन् होइन ती दाइ होइन, तर मोज गर सीतारामले भन्ने क्या उसले तपाईँको साथीले होइन।
होइन, अब त्यो कस्तो किसिमको मान्छे हो त्यो
अब केमा तपाईँ सेउले ठेट एकदम रमाइलो गर्ने मान्छे हो कि त्यहीमा मोज हो भने हो कि अब विभिन्न ठाउँमा सरुवा हुन्छ, अब हाकिम जस्तो मान्छे ठुलो मान्छे भनेर यसो होइन, के के खानेकुराहरू पनि तपाईँलाई चाहिँ विभिन्न ठाउँबाट हुन्छ नि त, त्यस्ता कुरामा हुन् कि है।
हो हो त्यस्तै छ। त्यही हो कि त्यही त भनेर अब मोज भनेको अब त्यो खाना लाउनुमा हो कि कोही केमा होला, कस्तो किसिमको मोज हो
तर त्यो भने क्या तपाईँ गाउँतिर जाँदा चाहिँ अनि हिँड्नु न थियो यता त्यहाँ गाउँको कल्चरको गीतहरू यताउता लिनुहुन्थ्यो होला नि तपाईँले गाउँ गाउँ जाँदाखेरि सुन्ने है।
हजुर। गाउँमा गाउँमा सुन्ने हो, सुन्ने चाहिँ भयो। तपाईँले भनेको एकदम ठिक हो। त्यतिखेर आउनु पऱ्यो नि दिमागमा, यस्तो गाउँ, यो गाउँको कल्चर, यो गाउँको त्यतिखेर त होइन।
तपाईँको त धेरै स्कोप थियो नि त्यति बेलामा त होइन। अनि कहाँ मान्छे हिँड्नै सक्दैन नि काठमाडौँ, इलामबाट काठमाडौँ मलाई आउनलाई पनि कति वर्षपछि आएँ म होइन, 15-16 वर्षमा म पनि आएको होइन।
अनि अनि
काठमाडौँ आउनै हाम्रो लागि सपना थियो कि दाइ, तर तपाईँले त्यही बेलामा चाहिँ जागिर खाएको मान्छे के होइन भनेपछि त तपाईँले त संसार खाएको चाहिँ हो
धेरै हो। मैले त भनौँ न, अब यो बानेश्वर तपाईँलाई पुरानो के अरे यो तपाईँको विजय चोकहरू सबै थियो, सबै खाली थियो नि त, कपन सबै खाली थियो होइन, भन्न खोजेको सबै घरै थिएन नि।
है।
तपाईँको होस् चाहे कसैको, धेरै मान्छेको देखिसकेँ मैले, बाउको पैसा चाहिँदैन क्या, बुझ्नु हो?
हजुर।
बाउसँग पैसा मागेर काम गर्ने होइन, उनीहरूलाई आफै के गरी गरौँ भन्ने उनीहरूको आफ्नै एउटा चाहिँ स्वाभिमानिता भन्ने कुरा हुँदो रहेछ है। त्यो चाहिँ एउटा अहिलेको केटाहरूको है, फेरि मेरो मात्र होइन, म आफूलाई भन्दिनँ, सबैको त्यस्तै भइरहेको छ। अरू अरू कोही ब्याङ्कमा काम गर्ने, कोही के गर्ने होइन, कोही बाहिरै जान्छन्, आफै गरौँ भन्ने एउटा भावना छ क्या।
अहिलेको यङहरूले त मोबाइलमा कम्प्युटरहरूबाटै के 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 गरिरहेको हुन्छन् है, छक्क लाग्छ मलाई पनि के, त्यो कस्तो पैसा कमाइरहेको हुन्छ क्या अहिले आफ्नो तालमा।
यस, हो हो हो, सही भन्नु। राम्रो एउटा अहिलेको बेलामा राम्रो पनि छ, नराम्रो भने राम्रो छ, धेरै अप्सनहरू धेरै छ होइन। पहिला जस्तो एउटै छैन, पहिला जस्तो रेडियो नेपाल मात्रै छैन, 20वटा 500वटा एफएम छ होइन।
त्यही त होइन, एउटा रेडियो
त्यो त्यो
तपाईँको गीत पनि खुब भएको थियो है, एउटा फेरि गीत बजेपछि सुपर हिट क्या है।
अनि गीत बज्ने भन्दा पनि मेरो पनि अनि उसमा पनि टिभीमा अब इमेज च्यानलले नेपाल टेलिभिजनसँग हो होइन,
यति दिन थियो कि दाइ तपाईँको त जुङ्गा अलिक कम छ, अलिक कम छ अरे, अलिक त्यतिको अलिक बढी थियो होइन।
3 घन्टाको कार्यक्रम चलाउँथ्यो, 2 घन्टा।
तपाईँको त इमेजमा त झन् साह्रो यति दिन थियो कि त्यो गीत है रेडियो नेपाल टेलिभिजनमा होइन, त्यो गीतहरू अब म छक्क पर्थेँ त्यो देखेर।
हो हो त्यतिखेर सही।
अनि मिस नेपाललाई राखेर खेलाउने होइन, नायिकालाई राखेर खेलाउने, आफै खेल्ने आफ्नो गीतमा होइन, आमामा भनेर पुरा हेर्थ्यौँ कि हामी पनि पुरै।
राम्रो गर्थ्यो। म्युजिक भिडियो धेरै थिएनन् अनि आइरहेको थियो कि।
धेरै थिएन, अनि आएको आएको आएकै गर्थ्यो। अनि पछि मेरो पनि गीतहरू त्यो धेरै आए, अनि त्यो देखेर त छक्क लाग्थ्यो कि तपाईँको त्यो
तपाईँलाई त अहिले फुर्सदै छैन, कति बिजी भिडियो भिडियो है।
अलिअलि अब थोरै थोरै। अनि त तपाईँ त थुप्रो देश जानुभयो है, अमेरिका, एसिया, कहाँ बेलायत, कहाँ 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 कुन कुन युरोप कति घुम्नुभयो
धेरै म त त्यस्तै होला 20, 22, 25वटा जति गएँ होला है।
दाजु?
तपाईँसँगै 4-5वटा त तपाईँसँगै
हामी नै 4-5 वटा त्यो विदेश गयौँ। तर तपाईँसँग जाँदा एकदम रमाइलो लाग्छ क्या। एक चाहिँ वरिष्ठ गायक भनेपछि त्यो त्यहाँको मान्छेले हेर्ने त्यो नेपालीहरूले फरक होइन।
धेरै चिन्ने पनि हुँदो रहेछ।
अनि कार्यक्रममा जाँदा पनि तपाईँलाई म किन रिक्वेस्ट गर्छु भने नि त है, प्रायः जसो एउटा खम्बा चाहिँ तेर्साउन पाइयो भने नि कार्यक्रम रौनक हुन्छ।
तपाईँ हेर्नु नि त, तपाईँले इजिप्टमा देख्नुभयो होइन, अब त्यो ब्युरोक्राट्सहरू है, राजदूतावासको मान्छे ओ पोखरेल सर कहिले हो भनेर आयो नि त होइन।
हो आए
कार्यक्रममा तपाईँले बोलाएको गेस्ट मलाई चिन्दो रहेछ होइन, त्यो
अनि लगेर त्यो चट्ट दूतावासमा है हामीलाई चट्ट गुन्द्रुक र भात खुवाएर होइन, त्यो मुना बहिनी है कस्तो मजाले, मेरो बहिनी रहेछ फेरि, अब सबैले मा पछि पछि होइन तपाईँको साली होइन, अब हाम्रो चाहिँ अब सुशील सर चाहिँ हाम्रो दूता एम्बेसडर होइन, उहाँ चाहिँ अब उहाँ आफ्नै घरमा लगेर खुवाउनु भनेको पनि एउटा आत्मीयता चाहिँ हो है दाजु है।
खुवाएको होइन। पछि पछि त सबैको आफ्नो नजिकै भयो है। है त्यस्तो रमाइलो भयो।
सङ्गीतले हामीलाई त्यहाँसम्म, कलाले हामीलाई त्यहाँसम्म पुर्यायो क्या, अफ्रिकासम्म पुर्यायो हामीलाई है होइन।
धेरै त्यो ठुलो ठुलो कुरा हो कला है।
कार्यक्रममा जानु र बेग्लै तरिकाले जानु चाहिँ धेरै फरक छ नि त दाजु,
हो, कार्यक्रममा जानु गरेर आउनु मात्रै भएन।
गरेर आउनु होइन।
हामी त कार्यक्रममा गएर विभिन्न अरू अरू जस्तो दुबईमा हामीले कति त्यहाँको कलाकारलाई भेट्यौँ होइन।
हो हो हो
अब यो सब भेटघाटको कुराहरू भयो, अब त्यहाँको कतिपय मान्छेहरूलाई भेट्यौँ, ती सब कुराहरू हुन्छन् क्या, गएर मात्रै आउने होइन नि त। त्यहाँ अब धेरै कुराहरू थाइल्यान्डमा पनि त्यस्तै रमाइलो हो।
हो त हो त हो,
ठिक छ, एउटा चाहिँ नि एउटा हाम्रो के भनौँ सहकार्य राम्रै भइरहेछ सङ्गीतको लागि।
त्यही त। अब त्यही त सङ्गीत क्षेत्र त अब जस्तो तपाईँ वरिष्ठ गायक भनेर मैले यहाँ निम्तो गरेँ तपाईँलाई होइन, सबैलाई थाहा छँदैछ गायकको बारेमा।
हजुर हजुर, एकदम।
यो गायकको पनि जिन्दगीमा नि उतार चढाव त हुन्छ नि, हरेक व्यक्तिको आफ्नो कथा छ नि त होइन। अनि त्यस कारणले गर्दा यो इन्टरटेनमेन्टको दुःख सुखको कुरो सबै कुराहरू मिक्स गरेर चाहिँ कार्यक्रम बनाउन भन्ने धारणा क्या मेरो चाहिँ होइन। डाक्टर हाम्रो विजय सरसँग त्यही कुराहरू भयो होइन। कस्तो भने जस्तो औपचारिक कार्यक्रममा चाहिँ अब आफ्नै किसिमको हुन्छ, गीत सङ्गीतका धेरै कुराहरू हुन्छन् होइन।
हो
तर हामी चाहिँ कस्तो छ भने तपाईँको जस्तो अब त्यो गाउँको सिम्पा उताको कुराहरू आए होइन, विराटनगरमा तपाईँले पढेका कुराहरू आए, जागिर खाँदाको कुरा आए, मायाप्रति त्यतिखेर हरेक व्यक्तिको माया हुन्छ क्या दाइ।
केटाकेटीको हरेकले एक्लै अर्कोलाई मन पराएकै हुन्छ क्या दाइ, कतिले भन्छन् कतिले भन्दैनन्। त्यो झन् त्यो बेला त भन्दैन थियो होला दाइ है, पर मुस्कुराउने हेर्ने होइन, त्यस्तो अहिले जस्तो हो र एउटा मोबाइल किन्दैन भने टाप ठोक्ने होइन।
एक्ज्याक्टली। हजुर, भन्न त गाह्रो हुन्थ्यो नि, धेरै गाह्रो हुन्छ, बुझ्नु पर्छ। पहिला पहिला सुन्नु न, हिरो र हिरोइन बस्दाखेरि फुल यसरी हल्लिन्थ्यो अनि बुझ्नु पर्थ्यो हो, मान्छे देखाउँदैन थियो, फुल मात्रै हल्लिन्थ्यो है। अब अहिले अँगालो नमानिकन हुँदै हुँदैन, त्यो बेला हो नि त्यो त।
अनि घरभित्र पस्दाखेरि दाजु, घरभित्र पस्दाखेरि त्यो बत्ती निभेपछि सक्यो होइन,
हो हो
त्यस्ता त्यस्ता कुराहरू थिए होइन।
र हो त, बेला समय अनुसारको गर्नु पऱ्यो। ठिक छ, त्यो भयो।
अनि दाइ तपाईँले अब जस्तो तपाईँले सपना बोक्नु भएको थियो नि सानोमा, त्योभन्दा बढी पाउनु भयो कि पाउनु भएन कि ठिकै हो तपाईँको जिन्दगी मैले यति पाएँ ठिकै छ भन्नुहुन्छ लाइफलाई क्या?
होइन, मैले जागिरको सिलसिलामा चाहिँ अब सब यति मान्छेसँग चिन्जान भयो, पूर्व मेचीदेखि पश्चिम महाकाली, म जतिको हिँड्ने आइलेमा कोही पनि छैन, विराटनगरदेखि धनगढीसम्म होइन।
हजुर।
अनि पाएको विभागमा 6वटा विभागमा 5वटाको डाइरेक्टर भनेपछि जो मान्छे सबैसँग चिन्जान भयो होइन, त्यो भयो। अनि यो सङ्गीतमा पनि त्यस्तै किसिमको चाहिँ मान्छेहरू भेटेँ भनेपछि चिन्जान धेरै भयो, धेरै मान्छेसँग चिन्जान भयो। अब मेन्टेन गर्नु गाह्रो भयो, मेन्टेन गर्नु सबैले सकिँदैन होइन।
मेन्टेन गर्न सकिँदैन हो।
अब आते जाते खूबसूरत आवाज सड़कों पे कितने लोग मिलते कितने क्या छोड जाते हैं भने जस्तो कतिसँग कति हुन्छ, कतिलाई कति थोरै, त्यति मध्ये केही मान्छेहरू मात्रै भेट्ने हुन्छ, सबैसँग सकिँदैन।
म चाहिँ देख्छु क्या दाइ, कस्तो भने तपाईँ एउटा गाउँबाट जन्मेको मान्छे, 5 वर्षको उमेरमा यता विराटनगर आइयो पढ्यो होइन, त्यो एउटा सामान्य गाउँको मान्छे नि, पहाडको मान्छे होइन, काठमाडौँमा आएर काठमाडौँमा करोडको घर, मेरो हेराइमा है तपाईँलाई चाहिँ तपाईँको आफ्नै आफ्नै सोच हुन्छ नि त, करोडको करोडको घर होइन, घर होइन दुःख गरेर कमाएको हो नि त, जायज त्यो बेचेर ल्याउनु भयो के गर्नुभयो आफ्नो ठाउँमा चाहिँ होइन, घर एउटा घर ल टाउको लुकाउने घर, बानेश्वर जस्तो ठाउँमा घर होइन, राम्री श्रीमती, माया गर्ने श्रीमती, बच्चा छोराहरू आफ्नो आफ्नो सेटल, अमेरिका जानुपर्ने कोही गए, कोही गाउँमै बस्छु बसे, जागिर खाने भनेको टप लेभल, त्यो आयल निगमको टप लेभलमा पुग्नुभयो जे भए पनि, गीत सङ्गीतमा 200 वटा भन्दा बढी गाउनुभयो, तीमाथि व्यापक विश्वभरि घुम्नुभयो।
हो, पहाडको मान्छे। अनि त्यो त अहिले त अहिले बढ्यो भने केही छैन, ठिक छ। ठिक छ। यी नेपालमै बस्छु
अब चाहिँ योभन्दा चाहिँ माथि चाहिँ के हुन्छ जस्तो लाग्ने क्या मलाई,
हो, होइन, यो ठिक छ, सन्तुष्ट छु म।
मेरो धारणा चाहिँ तपाईँलाई चाहिँ धेरै देख्छु।
मलाई त केही हुनु छैन, सन्तुष्ट छु है। मैले सम्बन्ध धेरैको साथीभाइ कमाएको छु है, अनि दुईजनाले चिन्छन् होइन। त्यसो भएपछि भइहाल्छ, मलाई त्यस्तो खासै केही ऊ भन्ने पनि छैन। त्यति भएपछि ठिक छ, अहिलेको लाइफ ठिकै छ। अब अहिले रेडियो नेपालमा बोर्डमा थिएँ होइन, थिएँ।
ए सदस्य हुनुहुन्थ्यो, त्यो कुरा म गरौँला।
अब अहिले रेडियो र टिभी मर्ज, दुईवटा मर्ज भएपछि अब डिजल्भ भयो है।
2 वर्ष जति गर्नुभयो होइन?
र भन्न खोजेको के भने क्रिएटिभ के अब पनि के गरौँ भयो, अब म कहाँ जाउँ भइरहेको छ, औडा भइरहेको छ क्या मलाई, बुझ्नु भएन।
के गरौँ हो,
अब जस्तो त्यो त्यत्रो के अरे आयल निगम भयो, आयल निगमबाट रेडियोमा गयो, अब त्यहाँबाट कहाँ जाउँ त, अब यो के गरौँ भनेर खेलिरहेको छ, अब के हुन्छ यो, अब म त्यसै त बस्दिनँ होइन, किनभने अब क्रिएटिभ नै हुन खोज्छु म।
के गरौँ त अब, ठिक छ त। हो
र रेडियोमा हुँदाखेरि मैले तपाईँले अहिले वरिष्ठ गायकको जुन सन्दर्भ ल्याउनु भयो, तिनीहरूकोमा एउटा कस्तो रहेछ भने जस्तो म चाहिँ अब वरिष्ठ गायक भएँ होइन, अब वरिष्ठ गायकबाट चाहिँ प्रतिष्ठित गायक हुन्छ क्या।
हजुर।
प्रतिष्ठित गायक हुनलाई चाहिँ 15 वर्ष पुगेको हुनुपर्ने रहेछ।
ए
हेर्नुहोस्, वरिष्ठ गायक भएको जस्तो एउटा कुनै मान्छे गायक भयो, नर्मल क श्रेणीको अब गायक भयो, अनि ख भयो, अनि कमा आयो, कबाट आएपछि अनि वरिष्ठ भयो होइन।
के सुरु गरेको हजुर, एउटा गीत गायो गायक भयो। हजुर
अब प्रतिष्ठित हुन 15 वर्ष पुग्नु पऱ्यो। अनि यो त एकदम मलाई त चित्त बुझेन कि 15 वर्ष कुर्नुपर्ने भनेपछि धेरै लामो समय हो नि त। 10 वर्षसम्म भयो भने ठिकै हुन्थ्यो भनेर मैले त्यसलाई 10 वर्षमा ल्याउने भनेर एउटा विधान स्थान बनाएर गरेँ।
हजुर,
पछि त्यहीँको कसले हो भने अख्तियारमा हाल्दैछन्, यस्तो गर्न पाइँदैन, 15 वर्ष हुनुपर्छ भनेर हाल्दैछ। त्यस कारण त्यो काम पनि सकिएन है, गर्न सकिनँ मैले, एकदमै बडा आफूलाई खेद लागिरहेछ।
नबुझ्ने भएपछि है गाह्रो।
अब मलाई मात्रै होइन, धेरै मान्छेको लागि राम्रो हुन्थ्यो भनेपछि धेरै कुराहरू छन् यसमा।
ठिकै छ दाइ। अब धेरै तपाईँ र म त अब धेरै देश पनि गएका छौँ होइन, धेरैचोटि दाजुभाइ भेटेका छौँ, रात दिन गफ जति गरे पनि नि दाजुभाइको चाहिँ गफ सकिँदैन है फेरि, त्यो चाहिँ एकदम अब थुप्रो छ नि त भन्ने कुराहरू गर्नुपर्ने कुराहरू धेरै छन् होइन।
हो, सुन्नु, तपाईँले धेरै कुराहरू सोध्नुभयो कि अब यस्तो कस्तो नयाँ किसिमको नौलो कार्यक्रम छ।
हजुर होइन, यो चाहिँ यस्तो, यो कस्तो भने तपाईँले यति धेरै सम्मान पाउनु भएको छ होइन, राष्ट्रपतिबाट पनि पाउनुभयो, नातिका चाहिँ के कुन सङ्गीत हजुर 2079 होइन, हजुर त्यो लगायतका होइन, इन्टरनेसनल नेसनल कति छ कति छ क्या दाइ, नाम भनेर त्यो साध्यै छैन क्या दाइ।
होइन समान। अब सुन्नु, नेपाल सरकारबाट पाएँ जनसेवाश्री, प्रबल जनसेवाश्री, अब नातिकाजी सङ्गीत सम्मान होइन, लगायत धेरै पाएँ। 60वटा 60वटा।
तपाईँले पाउनुभयो, कतिवटा देश जानुभयो, कतिवटा गीत गर्नुभयो, कति ठाउँ पुग्नुभयो, तपाईँ वरिष्ठ गायक हो, त्यो दर्शकले चिन्छन्, त्योभन्दा बाहेक चाहिँ के छ त उहाँसँग भन्ने खालको हुन्छ क्या।
ठिक छ, ठिक छ।
मैले अघि भनेँ नि, जागिर गर्नुभयो, कहाँ जानु के गर्नुभयो, अनि धेरै लामो कुराहरू पनि अब हामी समय त भइहाल्छ होइन। अनि विशेष गरेर चाहिँ अब चट्ट अब यो हामीले यो खायौँ। अनि एउटा मरङ जुन एउटा पाउडर छ है, त्यो बारेमा अघि तपाईँले पनि कुरा गर्नुभयो, त्यो पाउडर पनि तपाईँलाई आज उपहार आउँदैछ है।
ए कति राम्रो।
अनि त्यस पछाडि यो जुन कप खाँदैछौँ नि हाम्रो, यो कप चाहिँ यो पोडकास्ट भनेर जुन राखेको छ, श्रीदेव विथ यो एक्टर भनेर जुन राखेको छ, यो चाहिँ हाम्रो विजय सरले चाहिँ यस्तो बनाउनु पर्छ है, अनि गेस्टलाई दिनुपर्छ एउटा भन्नुभएको छ होइन।
पोडकास्ट।
अनि यो पनि त अब गेस्टलाई उपहार। अनि यो चाहिँ लगेर दराजमा राख्नुभन्दा पनि कहिले कहिले हामीहरूलाई नि सम्झेर कफी यो त अब लगेको ग्रिन टी यसो खाइदिए भयो भन्ने हाम्रो धारणा हो।
जाडोको बेलामा पाइने भयो, राम्रो भयो।
अनि हजुर यो बगान अर्ग्यानिकले चाहिँ ल्याएको छ, एकदमै मलाई चाहिँ यो पहिलोचोटि खाएँ, दामी लाग्यो है।
मिठो छ, मिठो छ।
अनि त्यस पछाडि अब कार्यक्रम त यस्तै त हो, दुःख सुख है, केही भन्छु भन्ने केही छ दाजुलाई?
होइन, मैले एउटा कुरा तपाईँले धेरै सोध्नु कि म एउटा चाहिँ सोध्नु पऱ्यो तपाईँलाई एउटा।
हजुर।
सुन्नु न, तपाईँले मेरो बिहा चाहिँ 44 सालमा गरेको भन्नुभयो, फलानुको यस्तो भयो, अनि तपाईँको बिहा चाहिँ कहिले हुन्छ होला भनेर मलाई साह्रै क्युरियोसिटी भइरहेको छ।
मेरो यस्तो छ कि दाइ, कस्तो भने विवाह र मृत्यु चाहिँ कतिखेर हुन्छ थाहा छैन, तर के चाहिँ भने मेरो वैज्ञानिक विवाह चाहिँ लगभग भएको सम्झिँदा हुन्छ होइन, शास्त्रीय विवाह भएको छैन। अब दर्शकले बुझ्छन् बुझ्दैन, छोडिदिउँ, दर्शकतिर छोडिदिउँ होइन, दर्शकतिर छोडिदिउँ।
त्यसो छोडिदिउँ न,
वैज्ञानिक विवाह भनेको सँगै हुन्छ होला, त्यो फरक विषय हो, के के हो वैज्ञानिकमा होइन होइन, त्यो होला।
ठिक छ,
शास्त्रीय भनेको चाहिँ सिन्दुर हाल्नु पर्ला, पोते हाल्नु पर्ला, त्यो भोज खुवाउनु पर्ला, समाजलाई यसो है भनेर भन्नु पर्ला, त्यो भएको छैन।
भोज खुवाउनु पर्ला।
भनिसकेपछि यसलाई बिच बिचमै राखिदिउँला कुरा है। अब यो तपाईँलाई यो एउटा चाहिँ चट्ट यो चाहिँ यो मोरिङ्गा लिफ जुन छ यसको बारेमा चाहिँ ब्रिफिङ विजय सरले गर्नुहुन्छ धेरैजनालाई होइन, के के छ।
समापन गरौँ न यसलाई ए
अनि तपाईँले यो पनि खाएको भन्ने अघि मैले कुरा सुने, जानकारी गराउनु होला।
होइन, प्याकिङ पनि राम्रो रहेछ।
हजुर प्याकिङ राम्रो छ।
अरूको जस्तो अरू मोरिङ्गाहरू चाहिँ पचमा हुन्छ।
अब हजुर तपाईँलाई यो उपहार भयो होइन, हामीले यो सो पनि गरिरहेका छौँ।
ए
अनि यो अर्ग्यानिक यो टी हो, यो पनि तपाईँलाई उपहार छ।
ए
अब मजा आयो, हजुर मजा आयो, यो बगान अर्ग्यानिक टी हो यो।
यो टी हो, ग्रिन टी। ल
गफ गर्न मजा आयो दाइ भाइको, अरू फेरि बेला बेलामा गफ गर्दै गरौँला।
होइन ठिक छ एकदम।
अनि यो अब तपाईँलाई अब यो मायाको चिन्ह कप, यो जुठो छ, यो चाहिँ होइन।
बाफरे धेरै पो गिफ्ट पाइने रहेछ।
अहिले यहाँ सुरुको कार्यक्रम हो, अब अरू थपिँदैछ, यो त एक डोलो के अरे एक डोको भन्छ नि विजय सरले भन्दै हुन्थ्यो, एक डोको चाहिँ दिनुपर्छ है गेस्टलाई। अनि एउटा तपाईँको त्यो एक डोको देखेर अर्को गेस्ट पनि कहिले
ए अब होइन अब त के गर्नु भने पहिलो फर्स्टमा मेरो भयो एकैबाट, अब डोको लिने बेलामा लास्टमा पनि फेरि आएर डोको लाउनु पर्ला जस्तो लाग्यो।
हजुर हजुर डोको थप्दै गएपछि लास्टमा 100 पुग्दाखेरि फेरि तपाईँ दोहोरिनु पनि सक्ने त्यो हुनसक्छ।
फेरि डोको होइन, डोको लागि मात्रै है।
हेर्नु होला के छ केटा कार्यक्रम सक्यो त भन्दै आउने के 100 पुगेपछि।
होइन ठिक छ।
ए ल तिनवटा चिज तपाईँलाई यो मायाको चिनो भयो, आइदिनु भयो, साह्रै खुसी लाग्यो।
एकदम राम्रो राम्रो।
अब यो हाम्रो काम भनेको यस्तै हो, जिन्दगीमा कला क्षेत्रमा लाग्दै जाने हो होइन। केही यसो छुटेको केही छ, केही भन्नु मन लाग्यो कि यसो भनिदिउँ न त दर्शकलाई यसो केही कुराहरू।
खासै छैन। अब त्यो नेपाली होइन, किन के भन्नु भन्छ होइन, नेपाली सङ्गीत गीत सङ्गीतको बारेमा अब जस्तो तपाईँले त हरेक विधाको मान्छेलाई ल्याउनुहुन्छ होइन, हो हरेक विधाको मान्छे भएपछि यो त मल्टी डायमन्ड टाइपको भयो क्या यो त।
हो हो हो, हरेकलाई हो। ए तपाईँको त्यो चलेको एउटा गीत थियो नि, तपाईँले त्यो तपाईँको व्यापक चिज हुन त सबै चलेका छन्।
गीत त त्यो लेखेको चाहिँ होइन, त्यो आँखाको नानी हो भन्ने है।
ओहो, अब तपाईँको घाँटी त्यस्तो छ फेरि अलिकति गुनगुनाउन पायो भने।
ठिक। आँखाको नानी हौ तिमी जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ तर्केर नजाइदेऊ। यो हो कि। अनि अर्को एउटा आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, सिरानीलाई अङ्गालोमा बेर्दा बेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो।
वाह वाह वाह, यो मिठो गीतसँगै हामी कार्यक्रमलाई अन्त्य के भन्दै हुन्थ्यो त ल।
यो बिचमा होइन केही छैन, बिचमा बिर्सेँ।
ए होइन त्यो त अब गाइराख्दा ल ठिक छ दाइ, खुसी लाग्यो ल। अब यस्तै हो, तपाईँलाई मायाको चिन्नु ल यो उपहार स्वरूप है गर्दै बिदा हौँ ल, धन्यवाद।
एकदम ल, एकदम धन्यवाद ल, एकदम ल।